शनि वक्री भइसकेका छन्, उल्टो चाल चल्दैछन् मीन राशिमा, जसका कारणले गर्दाखेरि मेष राशिदेखि मीन राशिसम्मका व्यक्तिहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन। अबको 6 महिनासम्ममा साउन 27 गते, साउन 11 गतेबाट तपाईको शनि वक्री हुँदैछन् 138 दिनका लागि, 6 महिनाका लागि। शनिदेव मीन राशिमा वक्री र उल्टो चाल चल्दै गर्दा 27 जुलाई 2026बाट 11 दिसम्बर 2026 विशेष गरेर रहनेछन्। यो अवधिभित्रमा तपाईले भुलेर पनि गर्न नहुने गल्तीहरू र गर्नै पर्ने कामहरू र कुन क्षेत्रमा हानि छ त्यसको विषयमा म अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएको छु। मेष राशिदेखि मीन राशिसम्ममा सबैजनाले भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथा पितृ कार्यहरू कुनै पनि समस्याको लागि हामीलाई तपाईले सम्झन सक्नुहुन्छ। मेष राशिबाट सुरु गरौँ। मेष राशिका व्यक्तिहरूले के गर्ने? अधुरा कामहरू पुरा गर्ने, सङ्घर्ष गर्नुपर्छ। साढे सती अढाइयाको साढे सतीको दशा चलेको छ, खर्चमा नियन्त्रण गर्नुपर्छ अनि नियमित रूपमा योगा ध्यान मेडिटेसन अति आवश्यकता छ। तपाईको जागिरमा धैर्य राख्नु पर्यो। हनुमानजीको पूजा, हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुपर्छ। अब के गर्नु हुँदैन भन्दा मेष राशिका व्यक्तिले नयाँ ऋण नलिने, रिसमा निर्णय नगर्ने, अनावश्यक विदेश यात्रा या लामो दूरीको यात्रा नगर्ने, ठुलो लगानी चाहिँ नगर्ने र वाद विवादमा या वरिष्ठ अधिकारी या आफन्तजनसँग वाद विवादमा नरहने। हानि हुने भनेको तपाईको लागि खर्च बढी छ, करियरमा समस्या छ, मानसिक तनाव छ, निद्रा अलिकति कम हुन सक्ने सम्भावनाको योगहरू छ। वृष राशिका व्यक्तिहरूलाई दीर्घकालिक लगानी गर्दाखेरि राम्रो हुन सक्ने सम्भावना छ। जागिरमा निरन्तर मेहनत गर्ने पर्ने समयको योगहरू छ। बुबा आमाको स्वास्थ्यमा ख्याल गर्नु पर्यो, धार्मिक कार्य गर्नु पर्यो तपाईले र शनिदेवको मन्त्र दैनिक रूपमा जप गर्ने, हनुमान चालिसाको पाठ गर्ने, विष्णु सहस्र नामको पाठ गर्ने पर्यो। र तपाईले के नगर्ने भन्दाखेरि भाग्यको भरमा नबस्ने, कर्म गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। तपाईले प्रेम सम्बन्धमा हतार नगर्ने, एकदमै भएको प्रेमलाई जोगाउने कोसिस गर्नु पर्यो। जोखिमपूर्ण त लगानी नगर्नु होला, अहङ्कार रिसमा नगर्नु होला। तपाईको हानि भनेको भाग्यमा हानि छ, पदोन्नतिमा हानि छ, प्रेममा हानि छ, बाबासँग सम्बन्धित स्वास्थ्यमा समस्या छ। त्यसका कारणले वृष राशिलाई पनि 2026 दिसम्बरसम्मको 138 दिनसम्ममा ख्याल गर्नुहोला। अबको समयमा मिथुन राशिले सरकारी कामहरू पुरा गर्नु पर्यो। नयाँ सिप सिक्ने अवसरहरू छन्। जागिरका क्षेत्रमा विशेष गरेर अवसरहरू खोज्नु पर्यो र शिवजी भगवानको पूजा आराधना गर्नु पर्यो। त्यसका कारणले गर्दाखेरि पूर्ण रूपमा तपाईले चाहिँ अत्यन्त महत्त्वपूर्ण चिजहरू जुन उपायहरू तपाईले भगवान शिवको आराधना, हनुमान चालिसाको पाठहरू गर्नु पर्यो। जागिरमा अब तपाईले के नगर्ने भन्दा मिथुन राशिका व्यक्तिले जागिरमा कुनै पनि लापरवाही नगर्नुहोस्, नोकरीमा लापरवाही नगर्नुहोस्, बिजनेसमा लापरवाही नगर्नुहोस्, धार्मिक व्यक्तिसँग विवाद नगर्नुहोस्, मठ मन्दिरमा गएर विवाद नगर्नुहोस् र बुवाको अपमान नगर्नुहोला। र हानिको क्षेत्रमा भाग्यमा हानि, बुवाको स्वास्थ्यमा हानि, धार्मिक पक्षमा कार्यमा हानिको योगहरू देखिएको छ, त्यो चिजहरूमा नगर्नुहोला। कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूले विशेष गरेर शनि वक्री हुँदा उल्टो चाल चल्दाखेरि स्वास्थ्यको एकदमै चेकअप गराउनुहोला। स्वास्थ्यमा समस्या आउने बढी छ। भाग्यभन्दा कर्ममा विश्वास गर्नुहोला, बुवाको सम्मान गर्नुहोला, पिपलको रुखमा गएर दीपक बाल्नुहोला, दैनिक रूपमा ओम नमः शिवाय हनुमानजीको पूजा आराधना गर्नुहोला। र हतारमा के तपाईले अब गर्न नहुने काम भनेको हतारमा कुनै पनि यात्रा नगर्नुहोस्, लामो दूरीको यात्रा नगर्नुहोस्, सवारी साधन चलाउँदा ख्याल गर्नुहोस्, कानुनी वाद विवाद प्रतिक्रिया विशेष गरेर त्यसमा रहँदै नरहनु होला, भाग्यको भरोसा बस्दै नबस्नु होला। एकदमै सङ्घर्ष मेहनत गरेर कर्मको फल प्राप्ति गर्न सक्नुहुन्छ। हानि तपाईलाई चाहिँ भाग्यमा हानि, स्वास्थ्यमा हानि, बाबासँग सम्बन्धित हानिको योगहरू कर्कट राशिलाई पनि बनेको छ। सिंह राशि लिएको छु। सिंह राशिलाई पुरानो समस्या बल्झिन सक्छ र त्यसमा समाधान गर्नु पर्यो। स्वास्थ्यमा समस्याहरू आउन सक्ने योगहरू छन् र जीवनसाथीसँग संवाद बढाउनु पर्ने हुन्छ। सरकारी काममा सम्पन्न गर्ने योग छन्। महामृत्युञ्जय मन्त्रको जप गर्ने योग गर्नु पर्यो। र यसै गरी अर्को कुरामा चाहिँ के नगर्ने भन्दा स्वास्थ्यमा अनदेखा नगर्ने, स्वास्थ्यको चेकअप गराउने, दाम्पत्य जीवन अहङ्कार नगर्ने, प्रेम भावमा रहने, प्रतिस्पर्धामा ढिला सुस्ती गर्दै नगर्ने। यसै गरी कुनै पनि व्यक्तिले हानि भनेको तपाईँको स्वास्थ्य, विवाह र प्रतिस्पर्धामा हानि छ सिंह राशिलाई। कन्या राशि लिएको छु मैले। कन्या राशिका व्यक्तिहरूलाई शनि वक्री उल्टो चाल चल्दै गर्दा दाम्पत्य जीवनमा सुधार हुनेछ, विश्वास र वातावरण बलियो रहनेछ। यात्राको योजना तपाईले सोचेर गर्नुपर्ने हुन्छ, गरिबलाई दान गर्नुपर्ने हुन्छ र के नगर्ने भन्दा प्रेममा हतार नगर्ने, साझेदारी वाद विवाद नगर्ने, कामको क्षेत्रमा वाद विवाद नगर्ने, प्रतिस्पर्धामा हल्का नलिने र तपाईको प्रेम प्रतिस्पर्धा यात्रामा हानिको योगहरू बनेको छ। तुला राशि लिएको छु। शनिले उल्टो चाल चल्दै गर्दा अब स्वास्थ्यको विषयमा ख्याल गर्नु पर्यो तपाईहरूले।
र अब के गर्ने भन्दाखेरि खेती, व्यापार, व्यवसायको योजना बनाएर काम गर्नु पर्यो। गरिब दुखीहरूलाई भोजन गराउनु पर्यो र अर्को कुरामा नियमित रूपमा योगा, ध्यान, मेडिटेसन विशेष गरेर गर्नु पर्यो। अब के नगर्ने भन्दा तुला राशिका व्यक्तिले जोखिमपूर्ण त लगानी नगर्ने, प्रेम सम्बन्धमा त्यसलाई बिगार्ने कोसिस गर्नु भएन, व्यवहार तपाईँको व्यवहारमा तपाईँको कुनै पनि तपाईँले लडाइँ झगडा वाद विवाद नगर्ने र यसै गरी तपाईँको लागि घरको वाद विवादलाई चाहिँ समाधान गर्नेतिर लाग्नु पर्यो। स्वास्थ्यमा चाहिँ ख्याल गर्नु पर्यो। प्रेम जीवन चाहिँ तपाईँको हानिको योग छ, घर सुखमा हानिको योगहरू रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूले के गर्ने के नगर्ने र हानि केमा छ भन्दाखेरि शनि बक्री हुँदाखेरि सन्तानसँग सम्बन्धित सुधार हुनेछ। अध्ययनमा ध्यान दिनु पर्यो। शिवलिङ्गमा तिल चढाएर अभिषेक गर्नु पर्यो। पुरानो लगानी या सक्षमता गर्ने योगहरू देखिएका छन्। अनि अर्को कुरामा चाहिँ विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ तपाईँले के नगर्ने भन्दा सट्टापट्टा, जुवा, तासमा लगानी गर्दै नगर्नुहोला, अनावश्यक वाद विवादमा नरहनुहोला, किनकि वृश्चिक राशिका व्यक्तिहरूलाई र घरमा झगडा गर्ने काम नगर्नुहोला, अनावश्यक यात्राहरू गर्दै नगर्नुहोला, तपाईँको लागि हानिकारक बन्न सक्छ र घरमा हानि छ, यात्रामा हानि छ, सन्तान हानिको योगहरू बनेको छ। यसै गरी अर्को कुरा चाहिँ तपाईँको लागि धनु राशिका व्यक्तिलाई लिएको छु मैले। धनु राशिका व्यक्तिले के गर्ने भन्दा परिवारसँग वाद विवाद त्यो गर्दै नगर्ने, परिवारसँग समय बिताउने कोसिस गर्ने, हनुमान चालिसाको पाठ गर्ने, घर जग्गाको कामहरू मिलाएर अगाडि बढाउने, स्वास्थ्यमा सुधार गर्ने कोसिस गर्नुपर्छ। र के नगर्ने भन्दा परिवारमा वाद विवाद नगर्ने, छिमेकीसँग झगडा नगर्ने, खर्च बढ्न नदिने, खर्चलाई कन्ट्रोल गर्ने। अब तपाईँको लागि परिवारमा हानि छ, आर्थिक क्षेत्रमा हानि छ र छातीको समस्या या स्वास्थ्यको समस्याको हानि छ। मकर राशिका व्यक्तिहरूले के गर्ने र के नगर्ने र हानि केमा छ भन्दा स्वास्थ्यमा ध्यान दिनु पर्यो, भाइ बहिनीसँगको सम्बन्ध राम्रो बनाउने कोसिस गर्नु पर्यो, सही सूचना मात्र विश्वास गरेर अगाडि बढ्नु पर्यो र दशरथ कीर्ति सूत्रको पाठहरू गर्नु पर्यो। हनुमान चालिसा, शनि सूत्रको पाठ, शनि महामृत्युञ्जय मन्त्रको पाठहरू मकर राशिले गर्नुपर्छ। के नगर्ने भन्दा अफवाह नफैलाउने, अन्धविश्वास नगर्ने, शङ्का नगर्ने, लडाइँ नगर्ने, झगडा नगर्ने, हतारमा निर्णय नलिने, परिवारबाट टाढा नहुने, स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ। यसै गरी हानि भनेको तपाईँको स्वास्थ्य, परिवार, सञ्चार र धन सम्पत्तिमा हानि छ। अब कुम्भ राशिका व्यक्तिहरूको बारेमा मैले लिइसकेको छु। कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने बचत बढ्ने समयको योग छ। घर परिवारलाई मिलाएर राख्ने, आँखा दाँतको उपचारहरू विशेष गरेर गर्ने, सुन्दरकाण्डको पाठ गर्ने, किनकि शनि बक्री छन्, उल्टो चाल चलेका छन् 6 महिनाका लागि। अब के नगर्ने त भन्दाखेरि यहाँहरूले विदेश सम्बन्धी काममा हतार नगर्ने, स्वास्थ्यको एकदमै ख्याल गर्ने, ठुलो खर्च ठुलो लगानी नगर्ने। अब तपाईँको हानि भनेको स्वास्थ्यमा समस्या, विदेशमा समस्या, खर्चमा अत्याधिक बढीको योगहरू देखिएको छ। कुनै पनि कारणले गर्दाखेरि त्यस्ता समस्याहरू दोहोरिन सक्छन्, विवादित विषयहरू दोहोरिन सक्छन्। यो क्षेत्रमा अत्यन्त ख्याल गरेर मात्रै अगाडि बढ्नुहोला, राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। अब यसै गरी मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूका लागि पनि स्वास्थ्य परीक्षण गर्नु पर्यो, आर्थिक योजना बनाएर अगाडि बढ्नु पर्यो, परीक्षा तथा परिवार साथीभाइमा सम्बन्ध राम्रो बनाउनु पर्यो, गजेन्द्र मोक्ष सूत्रको पाठ गर्नु पर्यो, योग ध्यान मेडिटेसन गर्नु पर्यो र विशेष गरेर तपाईँको लागि अबको समयमा चाहिँ के नगर्ने भन्दाखेरि अबको 6 महिना यो जुन शनि उल्टो चाल चल्दै गर्दा नयाँ विदेश यात्रामा हतार नगर्नुहोला, आलस्य नगर्नुहोला, बदनाम हुने काम गर्दै नगर्नुहोला, अनावश्यक खर्च नगर्नुहोला, कुनै सोसल मिडिया स्क्यामहरू कामहरूमा नफस्नुहोला, यसले वाद विवाद निम्ताउन सक्छ। र अर्को कुरा चाहिँ हानि हुने कुराहरूमा स्वास्थ्यमा हानि छ, यसका कारणले विदेशमा अनि त्यसपछि चाहिँ तपाईँको लागि आर्थिक व्यवस्थापनको कुरालाई मानसिक तनावको एकदमै चिन्ता बढ्न सक्ने योगहरू छन्। शनि बक्री हुँदाखेरि 12 राशिका लागि 15वटा महत्त्वपूर्ण नियम छन्, यो सबैले नियम पालना गर्नुपर्छ। जुन शनिबारको दिनमा माछा मासु मदिराबाट टाढा रहनुहोला 12वटा राशिले, कसैलाई झुट नबोल्नुहोला 12वटा राशिले, कसैलाई धोका दिने कामहरू गर्दै नगर्नुहोला सबै 12वटा राशिले। वृद्ध गरिब वा श्रमिकको सम्मान गर्नुहोला, पिपलको रुखमा जल चढाउनुहोला र तिलको तेलको दीपक बालिदिनु होला, कालो तिल उडरको दालहरू दान गरिदिनु होला, ऋण सकेसम्म नथप्नुहोला, ठुलो लगानी सोच विचार गरेर मात्र गर्नुहोला, स्वास्थ्य परीक्षण नियमित रूपमा गराउनुहोला, रिसलाई नियन्त्रण गर्नुहोला, पारिवारिकसँग समय बिताउने कोसिस गर्नुहोला, अधुरो कार्यहरूलाई चाहिँ पुरा गर्ने कोसिस गर्नुहोला र दैनिक मन्त्र जप, ध्यान, साधना, हनुमान चालिसाको पाठ गर्नुहोला, धैर्य, अनुशासन र इमान्दारिताको ख्याल गरेर अगाडि बढ्नुहोला। शनि बक्रीको समयमा सबैभन्दा ठुलो भनेको उपाय भनेको धैर्य, अनुशासन, सत्सेवा, सत्कर्म र भगवानको मन्त्र जप र यो कुरालाई जीवनमा अपनाउनु भयो भने बक्री अवस्थामा उल्टो चालमा तपाईँलाई कुनै प्रकारको समस्या आउने छैन। राधे राधे, जय शम्भु, हर हर महादेव।